हाम्रो मिलमा के के पिस्नुहुन्छ बाबाले हेरौँ है त साथीहरू सँगसँगै। हेलो साथीहरू, स्वागत छ हजुरलाई मेरो छोटो मिठो मिनी भ्लगमा। साथीहरू, यो चाहिँ मेरो मिलको घर हो भने यता चाहिँ पुरानो घर छ हाम्रो, यो रोडको छेउमै छ साथीहरू। हाम्रो पुरानो र नयाँ घर सँगसँगै छ। हाम्रो मिलको बोर्ड के छ भने सन्दीप मिल उद्योग छ साथीहरू। फोन नम्बर बाबा र दाइकै छ, यसो नजिक पर्नेहरू आएर पिस्न सक्नुहुनेछ साथीहरू। भित्र गएर हेरौँ है त के के छ। भित्र चाहिँ हाम्रो दाइले कहिलेकाहीँ साथीहरूसँग क्यारम बोर्ड खेल्नुहुन्छ अनि लिएर राख्नुभएको छ भने यता चाहिँ हाम्रो अर्को मिलहरू छ साथीहरू। यता चाहिँ दुईवटा मिल छ भने, यता दुईवटा मिल छ भने उता चाहिँ एउटा मिल छ। यो यताको एउटा ठुलो यो मिलले चाहिँ हाम्रो फल्ने काम गर्छ भने अब भर्खर चाहिँ बाबाले मकै फल्दै हुनुहुन्छ। यसमा कोदो पनि फल्छ, यसले धानहरू अब फल्ने के के हो नि त त्यो सबै फल्नुहुन्छ, फल्छ भनौँ अब। अनि यो चाहिँ पिस्न चाहिँ मलाई पनि आउँथ्यो साथीहरू, अब के गर्नु बुर्तिवाङ गएर अलि बिर्सिएछ कि साथीहरू। अब आउन त यो यताको त आउन त अझै पनि आउँथ्यो, तर पनि बाबाले पिस्न बोलाएको, ठुलो मम्मी आउनुभएको थियो, अलि डर लाग्यो क्या, बिर्से जस्तो भयो नि त अब एक महिना बुर्तिवाङ गएर बस्दाखेरि। अनि बाबाले बोलाएको। यताबाट चाहिँ हाम्रो फेरि भुस र पिठो यताबाट झर्छ भने उता चाहिँ हाम्रो ठेला गएर त्यो मकैको ठेला ठेला मात्र जान्छ, यता भुस र पिठो र उता अर्को तिरबाट फेरि काँचा जान्छ। अनि यता चाहिँ त्यो लिएर यता चाहिँ आँटो पिस्नुपर्छ साथीहरू। यो सानो मिलमा पिस्न चाहिँ यसले आँटो पनि पिस्छ अनि त्यो जाली अनुसार पिठो अब सातुहरू सबै पिस्छ पिस्नलाई, तर सातुहरू पिठोहरू चाहिँ हामीले यसमा पिस्दैनौँ, हाम्रो अर्को मेसिन छ नि त, त्यही भएर हामीले यता चाहिँ आँटो मात्र पिस्ने गर्छौँ। यसलाई यता यो दुईवटा योमा चाहिँ हामीले जाली अनुसार चलाउनु पर्छ। यो अर्को मेसिन नभएपछि त त्यो पिठोहरू पनि पिस्छ पिस्नलाई, तर हाम्रो अर्को मेसिन छ, त्यही भएर हामीले चाहिँ यसमा आँटो पिस्ने मात्र गराएको। अर्को मेसिनमा चाहिँ हामीले पिठो पिस्नुपर्छ साथीहरू। मलाई चाहिँ यो थाहा थिएन, यता छेउतिरदेखि नि हालेर मकैलाई राखेर झारेर आँटो बनाऊ पिस्नु भन्ने, मलाई चाहिँ माथि मात्र राखेर पिस्थेँ, तर बाबाले चाहिँ त्यहाँ राखेर पनि पिस्नु भयो। अनि बल्ल थाहा भयो कि अब त्यो नअटेर होला नि त साथीहरू। त्यो माथि चाहिँ हाम्रो चाहिँ छत चाहिँ माथिको अहिले आँटो पिस्नेको त अलि सानो सानो छ नि त, त्यही भएर तलबाट नि राख्नुभयो, माथिबाट पनि राखेर पिस्नुभयो साथीहरू। अनि यताको अब दुईवटा एकै चाली खस्दाखेरि त अब धेरै खसेर तल रोकिन्छ नि त, त्यही भएर एउटालाई पिसिसकेर फेरि अर्को चाहिँ मिलाउनु भयो। अनि यता चाहिँ आँटो झऱ्यो। अनि यो चाहिँ हो कि साथीहरू हाम्रो पिठो बनाउने मिल, ए मिल भनौँ। अब अर्को चाहिँमा चाहिँ जाली फेरेर पिस्नुपर्छ भने योमा चाहिँ जाली फेर्नु पर्दैन। योमा चाहिँ हाम्रो चाकी, ढुङ्गाको चाकी हुन्छ नि त, त्यस्तै हुन्छ। चाकी ज्वाटो हो कि के नि भन्छ, तर हामीले चाकी भन्छ, त्यस्तै हुन्छ यो भित्रबाट मेसिन। यो चाहिँ अलि गाह्रो हुन्छ, यता मिलाएर मिलाउनु पर्छ पुरा। अनि आज चाहिँ ठुलो मम्मीले सातु लिएर आउनुभएको थियो पिस्नको लागि। यो चाहिँ अलि गाह्रो हुन्छ, यो चाहिँ बिर्सेको थिएँ मलाई पिस्न चाहिँ, त्यही भएर बाबाले बोलाएको हो पिस्नको लागि। पुरा यताको छेउ मिलाई मिलाई अब कति खजाल्ने भने यहाँ माथिको मिलाई मिलाई पिस्नुपर्छ नि त। यो उसको पुरा छेकेर यता उताबाट छेकेर अब हेर्नु नि पर्यो। अनि यो चाहिँ अलि अप्ठ्यारो हुन्छ के साथीहरू पिस्नको लागि, अब कति खजाल्ने हो के हो भनेर चाहिँ पुरा मिलाउनु पर्छ। अनि यो चाहिँ सातु पिस्न लाग्दै हुनुहुन्छ बाबाले। यसमा सातु चाहिँ अब एकै थरको भए चाहिँ अलि पिस्नलाई अलि सजिलो हुन्छ, अब एकै नास खजाल्न सजिलो हुन्छ नि त। योमा चाहिँ गहुँ, मकै, चामलहरू के के एकै ठाउँ मिसाएर पिस्नु ल्याउनु भएको रहेछ। अनि अलि अब कोही ठुलो भएर अड्डिने, कोही झर्ने गरेर अलि चाहिँ मिलाउन अलि गाह्रै हुन्छ, त्यही पनि त्यस्तै गरी पिसिदिनु भयो बाबाले। अनि चाहिँ यसमा हाम्रो फेरि मिलमा चाहिँ नुन चाहिँ पिस्दैनन् नि त, त्यही भएर भैँसीलाई हाल्नको लागि मैले बेलुका आएर यता चाहिँ नुन पिस्दिन लगाएको छु भैँसीहरूलाई हाल्ने। आज चाहिँ भाइलेहरूको बेल्ट चेन्ज गर्ने रहेछ, अनि भाइ र बहिनीको, अनि आएर बहिनीले ड्रेस फेरिसकेको छ, अनि दुईवटाको। बाई बाई साथीहरू।